मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार। रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ।
अनि म सुमित्रा लामा। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ।
रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ।
शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूलनाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाको लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ।
नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो।
कार्यक्रम हाम्रो मन्थलीको आज 104औं अंक हो। आजको कार्यक्रममा मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठ र महाशाखा प्रमुख हेमन्त बुढाथोकीले व्यक्त गर्नुभएको दशैं विशेष शुभकामना सन्देश
र कार्यक्रमको अन्त्यमा रामेछापको मन्थली नगरपालिका 8ले चालु आर्थिक वर्ष 2082-83 मा अघि सारेका दशैं लक्षित कार्यक्रमहरू, वडाको समग्र विकासका प्राथमिकताहरू, विशेष गरी शिक्षा, स्वास्थ्य, कृषि र खानेपानी क्षेत्रको वर्तमान अवस्था र भावी योजनाबारे वडा अध्यक्ष एवं मन्थली नगरपालिकाका प्रवक्ता गोपाल श्रेष्ठसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, नेपालीहरूको महान चाड विजयादशमी चलिरहेको छ। यस अवसरमा सडकदेखि बजार क्षेत्र हुँदै गाउँघरसम्मै सवारी साधन र मानिसहरूको चहल पहल बढिरहेको छ। सहर मात्र होइन, गाउँमा पनि दशैंको रौनक छरिएर वातावरण उत्साहपूर्ण बनेको छ। कार्यक्रम हाम्रो मन्थलीमा अब सुनौ रामेछापको मन्थली नगरका सम्पूर्ण जनप्रतिनिधिहरूका तर्फबाट नगर प्रमुख लव श्रेष्ठले व्यक्त गर्नुभएको दशैंको यो शुभकामना सन्देश।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, छठ पर्व 2082 तथा नेपाल सम्बतको पावन अवसरमा मन्थली नगरवासी, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी, रामेछाप जिल्लावासी, विभिन्न दलका नेता, कार्यकर्ता, जनप्रतिनिधि, राष्ट्रसेवक कर्मचारी, सुरक्षा निकाय, सामाजिक सङ्घ संस्था, सामाजिक अगुवा, बुद्धिजीवी लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली महानुभावहरू, युवाहरू सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना सहित सबैमा नवदुर्गा भवानीको माताले कल्याण गरून् भनी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।
कार्यक्रममा अब सुनौ मन्थली नगरपालिकाका महाशाखा प्रमुख हेमन्त कुमार बुढाथोकीले व्यक्त गर्नुभएको शुभकामना सन्देश।
विशेष गरी 2082 सालको बडा दशैं, दीपावली, नेपाल सम्बत र छठ पर्वको पावन अवसरमा देश विदेशमा रहनुभएका नगरवासी एवं जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
श्रोता, नेपालीहरूको महान चाडपर्व दशैं र तिहार नजिकिँदै गर्दा रामेछापका सडक बजार क्षेत्रदेखि गाउँघरसम्म सवारी साधन र मानिसहरूको चहल पहल बढिरहेको छ। यति बेला सम्पूर्ण क्षेत्र पर्वमय बनेका छन्।
यद्यपि मन्थली नगरपालिकामा यस वर्ष वडा तहमा दशैं विशेष कार्यक्रमहरू सञ्चालन हुन त्यति सकेका छैनन्। तथापि नगरका सबै वडाहरूले विगतका वर्षहरू झैं यसपटक पनि वर्षाका कारण बिग्रिएका सडकहरूको मर्मत गरेका छन्। त्यस्तै केही वडाहरूले स्थानीय स्तरमा भलिबल प्रतियोगिता जस्ता खेलकुद कार्यक्रम समेत आयोजना गरी चाडपर्वलाई अझ उत्साहपूर्ण बनाउन योगदान दिएका छन्।
कार्यक्रम हाम्रो मन्थलीको अन्त्यमा अब सुनौ रामेछापको मन्थली नगरपालिका 8ले चालु आर्थिक वर्ष 2082-83 मा अघि सारेका दशैं लक्षित कार्यक्रमहरू, ओडाको समग्र विकासका प्राथमिकताहरू, विशेष गरी शिक्षा, स्वास्थ्य, कृषि र खानेपानी क्षेत्रको वर्तमान अवस्था र भावी योजनाबारे ओडा अध्यक्ष एवं मन्थली नगरपालिकाका प्रवक्ता गोपाल श्रेष्ठसँग गरिएको यो कुराकानी।
मन्थली नगरपालिकामा बसोबास गर्नुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनी सबैलाई मन्थली नगरपालिका र 8 नम्बरको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो खास गरी नेपाली हिन्दूहरूले मनाउने यो पर्व हो। यो पर्वले चाहिँ हामी सबैलाई अलिकति सकारात्मक सोच, सद्बुद्धि दियोस् भन्ने पनि म चाहन्छु। किनभने हाम्रो समाज अहिले निकै नकारात्मक क्षेत्रमा लागेको छ। त्यो चाहे प्रविधिको मैत्रीको हिसाबले प्रयोग गर्नेको सन्दर्भमा होस्, चाहे सामाजिक हिसाबले हामीले आफ्नो गाउँघरमा आफ्नो केटाकेटीहरूलाई सिकाउनु पर्ने सिप, खास गरी प्रत्येक घर चाहिँ विश्वविद्यालय हो। त्यो विश्वविद्यालयमा सिक्नुपर्ने चिजहरू चाहिँ नसिकाएका कारणले अहिले समाज जुन हिसाबले अगाडि बढेको छ, यसले हाम्रो समाजलाई क्षति बनाएको छ। त्यसकारण यो पर्वले हामी सबैले आफ्नो घरमा बस्दाखेरि हाम्रा बालबालिकाहरूलाई चाहिँ खास गरी समाज रूपान्तरण, समाजको विकासक्रम, हामीले जीवनमा उपयोग गरेका जीवन पर्यन्त गर्ने कामहरूको सन्दर्भमा अलिकति यो पर्वले केही न केही सन्देश दिएर जाउँ भन्ने म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु।
अहिले यो दसैँ लक्षित यहाँहरूले के कस्ता गतिविधिहरू सञ्चालन गरिराख्नु भएको छ?
नवराजी, यो दसैँ लक्षित कार्यक्रम अन्तर्गत चाहिँ हामीले खासै धेरै कामहरू चाहिँ अहिले गरेका छैनौँ। खास गरी मैले अहिले नगरको प्रवक्ता भए पनि खास गरी मैले होल्ड गरेको वडा भनेको 8 नम्बर वडै हो र मैले चाहिँ नेपालको संविधान 2072 ले प्रदत्त गरेको अधिकारलाई प्रयोग गरेर म निर्वाचित भएको आज 3.25 वर्ष भयो। 3.25 वर्षको क्रममा चाहिँ सङ्घीयताको भावना र मर्म अनुरूप खास गरी युवासँग सम्बन्धित विषयमा युवाहरूलाई समेट्नुपर्छ भन्ने उद्देश्यले, मनोरञ्जन पनि हुने भन्ने उद्देश्यले चाहिँ चिसापानीभित्र रहेका विभिन्न सङ्घ संस्थाहरूलाई अन्तर सङ्घ संस्था अथवा अन्तर भलिबल प्रतियोगिता भनेर एउटा कार्यक्रमको आयोजना गरेका छौँ वडाको तर्फबाट। यो चाहिँ सुरुको वर्ष हामीले मन्थली नगरपालिका 8 को साबिक 9 नम्बर वडामा गऱ्यौँ, त्यो भने चाहिँ गाईखुरामा हो। त्यसपछि हामीले साबिक 5 नम्बर वडाको ठुलो चौरमा गऱ्यौँ, त्यसपछि साबिक 1 नम्बर वडाको भत्यारेमा गऱ्यौँ र यो पटक चाहिँ हामीले चौथो वडा कप भलिबल अन्तर संस्था भलिबल प्रतियोगिता भनेर आयोजना गरेका छौँ। त्यो चाहिँ मन्थली नगरपालिका 8 चिसापानीको जखनीटार साबिक 8 नम्बर वडामा हामीले आयोजना गर्दैछौँ र सँगसँगै चाहिँ हामीले मन्थली नगरपालिकाको 8 नम्बर वडाको टोलिए बाटाहरू, पदमार्ग हामीले जो निर्माण गरेका छौँ ती पदमार्गहरू र जुन हामीले ठुलो लडाइँ लडेर मन्थलीको गाईखोराबाट भत्यारेसम्म जुन सडक कालोपत्रे गरेका छौँ, त्यो कालोपत्रे गरेको सडकको दायाँ बायाँ झरेको पहिरोहरू नियन्त्रण सफा गर्ने काम र नाली व्यवस्थापन गर्ने काम र सँगसँगै चाहिँ त्यहाँ सडक सौन्दर्यका लागि रोपिएका बिरुवाहरूलाई चाहिँ अब काटछाँट र त्यसलाई चाहिँ पुनर्व्यवस्थापन गर्ने काम, सँगसँगै चाहिँ अहिले चिसापानीभित्र रहेको चाहिँ जुन सडक सौन्दर्यका लागि राखिएका सडक बत्तीहरू चाहिँ गत वर्ष हामीले 22वटा राखेका थियौँ। अहिले थप चाहिँ त्यो बाँकी रहेको खास गरी कालोपत्रे भएको सडकसम्म चाहिँ सबै उज्यालो चिसापानी गर्ने कार्यक्रम भएको हुनाले त्यहाँ अहिले चाहिँ जडानको काम हुँदैछ। सायद मलाई लाग्छ भोलिसम्म यो दसैँको सन्दर्भ मिलाएर यो सडक उज्यालो चिसापानी कार्यक्रम चाहिँ सायद मलाई लाग्छ भोलिसम्म यो टुङ्गिन्छ होला।
भनेपछि यो मुख्य पिच भएको सडक सबैमा अब यो सडक बत्ती बल्छ त्यसो भए भोलिबाट।
बल्छ, यो बल्छ यो दसैँसम्म। अब सबै बत्ती त बल्छ कि बल्दैन मलाई थाहा छैन, केही 8, 10, 12, 15वटा जति बाँकी रहन्छ कि। मेरो उद्देश्य चाहिँ यो दसैँमा चाहिँ देश विदेशमा रहनुभएका हाम्रा चिसापानीवासीहरूले काम कमसेकम सडकमा हिँड्दाखेरि वास्तवमा परिवर्तन भएछ भन्ने कुराको अनुभूति दिलाउनु खोजेको हो। त्यसका निम्ति चाहिँ सडक बत्ती अधिकतम सकेसम्म चाहिँ सबै जोड्ने प्लान छ।
हजुर, अब यहाँको वडाको मुख्य सडक हेर्दा त कालोपत्रे भइसकेको छ, त्यसैले पनि सडक सौन्दर्यका कुराहरूदेखि लिएर अरू कुरा पनि जोडिएर आउँछ, तर भित्री बाटाहरू कस्ता छन्, त्यसको मर्मत सम्भारको अवस्था के छ, यसबारे पनि भनिदिनुहोस्।
नवराजी, अब मेरो खास गरी 8 नम्बर वडाको सन्दर्भमा चाहिँ यो अहिले यो दसैँ लक्षित गरेर सबै अरू वडाहरूले सडक सरसफाइ कार्यक्रम अभियानको रूपमा चलाएको छ। मैले चाहिँ एक सरो सबै सडकहरू लगभग चिसापानीको शाखा सडकहरू 34वटा सडकहरू छन्। ती 34वटा सडक चाहिँ मैले हेरेँ। 34वटा सडक हेर्दाखेरि अहिले चाहिँ दसैँमा आउने हाम्रा भाइ भतिज आफन्तहरू जो जो आउँदै हुनुहुन्छ उहाँहरूका लागि चाहिँ आफ्नो ठाउँमा टोलमा जानका लागि कुनै बाटो त्यस्तो असहज भएको जस्तो देखिएन। त्यसकारण मैले त्यो सँगसँगै चाहिँ अब प्राविधिक साथीहरूलाई पनि गएर भिजिट पनि गराएँ। उहाँहरूको पनि सुझाव के छ भने अहिले यो दसैँ अगाडि चाहिँ बाटो सरसफाइ नगर्दा पनि टोल टोलमा चाहिँ साथीहरूले मोटरसाइकल र निजी गाडीहरू फ्रिक्वेन्टली लानु सक्ने खालको उहाँहरूले पनि प्रतिवेदन बुझाउनु भएको हुनाले दसैँ अगाडि यो चाहिँ आर्थिक सुव्यवस्थापनका लागि पनि हामीले चाहिँ पैसा लगानी नगर्ने भन्ने छ। अब यसपछि चाहिँ मलाई लाग्छ यो दसैँ र तिहारको बिच अथवा तिहारपछि तत्कालै यो खास गरी कृषिसँग सम्बन्धित विषयमा कृषि सडकहरूलाई चाहिँ सरसफाइ गरेर किसानहरूको जुन उत्पादित भएको धानलाई चाहिँ घरमा ल्याउने र घरमा भएको प्राङ्गारिक मललाई चाहिँ सम्बन्धित किसानकै खेतबारीमा पुर्याउने खालको बाटाहरूलाई चाहिँ हामीले स्तर उन्नति गराउने योजना छ। त्यसका निम्ति वडाले बजेटको व्यवस्थापन गरेका छ, त्यसलाई उपयुक्त समयमा त्यसको कार्य सम्पादन हुन्छ।
अब यो चालु आर्थिक वर्षको 3 महिना लगभग अब हुन लाग्यो भन्दा पनि फरक नपर्ला। विशेष गरी यो वर्ष चाहिँ चिसापानीले कस्ता कस्ता कुराहरूलाई प्राथमिकतामा राखेर आफ्नो बजेट कार्यक्रमहरू बनाएको छ?
नवराजी, यो मैले गत तपाईँहरूको यो रेडियो इनर्जी मार्फत गत वर्षहरूमा गत पटकहरूमा अन्तर्वार्ताको क्रममा पनि मैले भनेको थिएँ, चिसापानीलाई अलिकति सदरमुकामसँग जोडिएको र धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, रीतिरिवाजका हिसाबले चिसापानी अलिकति सांस्कृतिक सम्पदाका हिसाबले चाहिँ अलिकति सबै चिज रहेको, त्यहाँ खास गरी नेवारी समुदायहरूको बाहुल्यता भएको हुनाले त्यसलाई अलिकति पर्यटकीय क्षेत्र प्रवर्धन गर्ने नै उद्देश्य हो। त्यो उद्देश्यलाई चाहिँ पुरा गर्नका लागि पनि जति पनि अहिले संरचनाहरू तपाईँ हामीले देखेकै छौँ, जति पनि बनिया संरचना हो त्यही उद्देश्य प्राप्तिका निम्ति गरिएको हो। चाहे त्यो सङ्ग्रहालयको रूपमा अहिले ठुलो चौरमा बन्दै गरेको ठुलो बिल्डिङको कुरा गर्नुहोस्, चाहे होमस्टेहरूको कुरा गर्नुहोस्, चाहे वृक्षारोपणको कुरा गर्नुहोस्, चाहे सडक उज्यालो चिसापानीको कुरा गर्नुहोस्, यो सबै के का लागि बनाएको भन्दा त्यही पर्यटन प्रवर्धन गर्ने र त्यहाँ चाहिँ अलिकति खास गरी चिसापानीकै मान्छेहरू चाहिँ त्यहीँ बसोबास गरोस् भन्ने उद्देश्यका साथ यो अभियानलाई चलाएको हो। यसै अन्तर्गत चाहिँ यो वर्ष चाहिँ हामीले चाहिँ यो चिसापानीको यो हामीहरू गाईखुराको पुलमै एउटा चाहिँ मन्थली नगरपालिका वडा नम्बर 8 मा स्वागत, यहाँहरूलाई हार्दिक स्वागत छ भन्ने किसिमको एउटा चाहिँ अलिकति मोडिफाई गरेर एउटा ठुलो गेट एउटा बनाउने योजना छ। त्यो सँगसँगै चाहिँ अलिकति पर्तेर गएपछि तपाईँले देख्नु भएको छ, हामीले कतिले देखाएको छौँ, कति चिसापानी आउनु भएको छ। म त आग्रह गर्न चाहन्छु यही मिडिया मार्फत सबैलाई एकपटक चिसापानी हेरेर यो जनप्रतिनिधिले गरेको काममा मूल्याङ्कन गरिदिनुहोस्। गलत काम रहेछ भने त्यसको निम्ति फिडब्याक पनि दिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। यद्यपि हाम्रो गलत काम गर्ने मनसाय र इच्छा छैन र यसमा तपाईँहरूले मूल्याङ्कन गरेर यसको पनि हिसाब किताब गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र त्यो सँगै चाहिँ अलिकति अगाडि गएपछि त्यहाँ चाहिँ भीमसेन थान पदमार्ग भन्ने एउटा छ, त्यहाँ चाहिँ लगभग 2400 वटा चाहिँ सिँढी छ र त्यो अलिकति अधुरो छ। त्यो चाहिँ लगभग चाहिँ 120 मिटर चाहिँ अस्ति नाप्दाखेरि 120 मिटर जस्तो लाग्छ मलाई, म यद्यपि त्यो झुकिया रहन्छु भने 120 मिटरमा चाहिँ हामीले त्यहाँ चाहिँ पदमार्ग नै बनाउनु बाँकी छ र त्यहाँ चाहिँ सानो चिसापानीमा बसेका समुदायहरूको कला संस्कृति झल्किने गरी त्यहाँ एउटा सानो गेट बन्छ र त्यो पदमार्ग भनेर त्यहाँ एउटा चाहिँ साइनबोर्ड रहन्छ। त्यहाँ चिसापानीको सबै जात जातिहरूको कलात्मक हिसाबले त्यहाँ एउटा बोर्ड पनि रहन्छ र त्यहाँबाट चिसापानी जाने भन्ने एउटा सिम्बोलिक हिसाबले बोर्ड पनि रहन्छ। र त्यो सँगसँगै चाहिँ त्यो पदमार्गको जुन 2400 लगभग श्रेणीको मैले कुरा गरेँ, त्यो बिचमा चाहिँ 4 ठाउँ प्रतीक्षालय र पानीको समेत व्यवस्था हुने गरी जहाँ मान्छेहरू हिँड्दाखेरि पानी खाउन् र आरामदायी हिसाबले हिँडुन् भन्ने उद्देश्यका साथ त्यो एउटा छ। अर्को चाहिँ अब विगतमा चाहिँ हामीले किसानहरूलाई केही पनि गरेन भन्ने कुरा पनि अलिअलि आएको छ। किसानहरूलाई अलिकति अनुदानमा बिउ बिजनहरू चाहिँ अलिकति दिनुपर्छ कि भन्ने योजना पनि हामीसँग छ र शिक्षा स्वास्थ्यलाई अलिकति व्यवस्थित गरेर लैजानुपर्छ भन्ने हिसाबले अलिकति त्यस्ता पनि अलिकति ध्यान दिएको छ। तपाईँ हामीलाई थाहा छ हामीसँग स्रोत साधन निकै कम छ, त्यो निकै कम भएको स्रोत साधनलाई अधिकतम हामीले प्रयोग गर्नुपर्ने हुनाले अब विभिन्न हिसाबले चाहिँ चिसापानीको जनतालाई काहीँ पनि कुनै पनि समस्या नपरोस् भनेर हामीले यो वर्ष चाहिँ त्यो चाहे त्यो सामाजिक सुरक्षाका हिसाबले हामीले टोलीय शिविर चलायौँ, जसले गर्दाखेरि ज्येष्ठ नागरिकहरूलाई सहजता प्रदान गरेको जस्तो लाग्छ। अब तपाईँहरूलाई थाहा छँदैछ, विद्युतको महसुल हामीले त्यहीँबाट तिराउने व्यवस्थापन गरिदिएका छौँ, किसानहरूलाई लक्षित गरेर, त्यहाँको स्थानीय जनतालाई लक्षित गरेर। त्यसकारण त्यति मात्र होइन, अहिले चिसापानीको मान्छे चाहिँ शनिबार कोही मान्छे बिरामी भयो भने मन्थलीमा इमर्जेन्सी कुदेर आउने वातावरण पनि हामीले रोकिदिएका छौँ र व्यवस्थापन समितिको बैठक बसेर वडाको निर्देशनमा हामीले चाहिँ त्यहाँ चाहिँ शनिबार पनि 1 बजेसम्म चाहिँ चिसापानी स्वास्थ्य चौकीलाई चाहिँ खोल्ने योजना बनाएका छौँ र त्यो नियमित चलेकै छ। तपाईँहरूले यसो फुर्सद हुँदाखेरि अनुगमन गरिदिनु भए पनि हुन्छ, जसले गर्दाखेरि एउटा सिटामल लिनका लागि पनि चिसापानीको मान्छे मन्थली आउनु नपरोस् भन्ने शनिबारको दिन पनि आधा दिन चाहिँ उहाँहरूलाई चाहिँ चलाउनको लागि हामीले निर्देश गरेका छौँ र त्यही अनुसार चलेको अवस्था छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।
शनिबारको दिन पनि आधा दिनसम्म चाहिँ त्यसै। अब अलिकति शिक्षाको कुरा पनि यहाँ राख्नुभयो। लामो समयदेखि शिक्षा क्षेत्र विशेष गरी सामुदायिक विद्यालयको चाहिँ शिक्षालाई चाहिँ सुधार गर्नुपर्छ भनेर यहाँ लामो समयदेखि लागिराख्नु पनि भएको छ। विशेष गरी यहाँको वडाको अहिले विद्यालयहरूको अवस्था, गुणस्तरीय शिक्षामा सुधार ल्याउन चाहिँ हालसम्म के के प्रयासहरू गर्नुभयो?
अब नवराजजी, अब यो शिक्षा सुधारसँग सम्बन्धित विषयमा हामी निर्वाचित भएको मैले अघि नै भने 3.25 वर्ष चान्चुन भयो। शिक्षा सुधारका निम्ति गर्नुपर्ने हाम्रो तर्फबाट खास गरी नगरले त गरेकै छ, त्यतिमध्ये पनि 8 नम्बर वडाले गर्न चाहिँ केही बाँकी राखेको छैन। तथापि अब हामीले समुदायलाई चाहिँ शिक्षा चाहिँ हाम्रो हो भन्ने कुरा जबसम्म अनुभूति गराउन सक्दैनौँ, विश्वास दिलाउन सक्दैनौँ, त्यसमा त्यो सुधार त्यति सजिलो रहेनछ। अब यसमा चाहिँ अब स्थानीय सरकार अथवा वडाले मात्रै चाहेर हुँदैन, यो सङ्घीय प्रदेश सरकारकै कतिपय नीतिगत कमजोरीका कारणले यो भएको छ। अब यो किन त्यसो भयो भन्ने सन्दर्भमा चाहिँ अब मैले अघि नै भने कि सङ्घीय सरकारको नीतिगत कमजोरीका कारणले त्यसको चाहिँ अपजस चाहिँ हामीले बेहोर्नु परेको छ, जो असाध्यै तल्लो तहको सरकार हो स्थानीय सरकार। त्यसकारण अब हामीले हाम्रो तर्फबाट गर्ने कुरा चाहिँ मलाई लाग्छ त्यो चाहे विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ दिने चिजहरू, सेवा सुविधा दिने सन्दर्भमा विभिन्न गैर सरकारी संस्थाहरूसँग समन्वय गरेर डटपेन कापी कलमदेखि साबुनसम्म अस्ति एउटा संस्था मार्फत मैले चाहिँ एक विद्यार्थी एक दर्जन साबुन, एक विद्यार्थी एक झोला, यो सबै हामीले उपलब्ध गराएका छौँ। ए मैले भन्नु खोजेको के हो भने हामीले दिने केही बाँकी छैन। स्थानीय सरकारको तर्फबाट शिक्षा क्षेत्र सुधार्नका निम्ति गर्नुपर्ने काम केही पनि छैन। अब यहाँ यति समस्या छ कि अभिभावकहरूको अलिकति लापरवाही र शिक्षकहरूको अलिकति जति मिहिनेत गर्नुभएको छ शिक्षकहरूले, यद्यपि मिहिनेतै गर्नुभएको छ, तर जति उहाँहरूले गर्नुपर्ने, जति उहाँहरूको योगदान हुनुपर्ने त्यति भएको छैन। यो किन त्यसो भयो भन्दा अब मान्छेको जिन्दगी चाहिँ अस्थायी छ, शिक्षक शिक्षिकाहरू चाहिँ स्थायी हुनुहुन्छ। त्यसकारण उहाँहरूले यो स्थानीय सरकार त अब 5 वर्ष हो, त्यसपछि यी गइहाल्छन् भन्ने अलिकति निकै लापरवाही छ। अब यो किन भयो भन्दा अभिभावकहरूको लापरवाहीका कारणले, अभिभावकहरूले चाहिँ अलिकति चासो दिने र स्कुलमा नियमित जाने हो भने र त्यस भयो भने चाहिँ अलिकति सुधार हुन्थ्यो। अब अभिभावकको लापरवाहीका कारणले शिक्षा क्षेत्र सुधार हुन सकेका छैन र जति हामीले अपेक्षा गरेका थियौँ, अब यो चाहिँ हामीले चाहिँ खास गरी चाहिँ बिरुवाको पानी चाहिँ फेदमा हाल्नुपर्ने हो खास चाहिँ। अब हामी टुप्पो टुप्पोमा पानी हालेको कारणले समस्या भएको छ। अब स्थानीय सरकार तपाईँहरूले अस्ति देखिहाल्नुभयो, शिक्षकहरूको आन्दोलन तपाईँ हामीले देख्यौँ। त्यो शिक्षकहरूको आन्दोलनमा चाहिँ पहिलो माग चाहिँ लगभग के छ भन्दाखेरि हामी सङ्घीय सरकारको मातहतभन्दा तल हामी बस्दैनौँ। त्यसको मतलब के हो भने स्थानीय सरकारको मातहतमा ऊ नबस्नुको मतलब के हो भने स्थानीय सरकार उसँग 24 घन्टा जोडिन्छ। उसले कहाँ के जडीबुटी खान्छ, कतिखेर ऊ को कतिखेर खेती गर्न जान्छ, कतिखेर भैँसीले घाँस हाल्न अथवा घर व्यवहार चलाउनका लागि उसको उद्धत छ। त्यसकारण त्यो नियन्त्रण र नियमन गर्छ भनेर सर अथवा शिक्षक साथीहरूको माग चाहिँ अब हामी स्थानीय सरकारको मातहतमा रहँदैन भन्नुको मतलब त्यही हो। अब राज्यले के विश्वास गरेको थियो भने चाहिँ सरकार चाहिँ स्थानीय सरकार भएपछि यो राम्रो हुन्छ, यो स्थानीय शिक्षक भएपछि त्यसले त्यो आफ्नै गाउँको कुरा, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास सबै चिजमा चाहिँ सामाजिक विकासमा पनि शिक्षकहरूले अहम भूमिका खेल्नुहुन्छ भन्ने विश्वासका साथ सरकारले त्यसो गर्यो। तर उहाँहरूको बुझाइ चाहिँ के हो भने अब हामी दादा हौँ, हामी स्थानीय सरकार र प्रदेश सरकारको मातहतका कर्मचारी पनि होइनौँ, तिमीले हामीलाई छुनु पनि सक्दैनौ, यति कुरा हो, तलब देऊ, सेवा सुविधा देऊ, योभन्दा ठुलो कुरा नगर भन्ने किसिमको सरहरूको बुझाइ छ। त्यो बुझाइलाई उहाँहरूले नि करेक्सन गर्नुपर्छ र स्थानीय सरकारले पनि उहाँहरूलाई जुन व्यवहार गर्नुपर्ने हो, सबैले सबै राम्रोसँग व्यवहार गर्छ भन्ने त म भन्दिनँ, तर सरकारले, स्थानीय सरकारले पनि उहाँहरूले राम्रोसँग व्यवस्थापन, राम्रो व्यवहार गर्नुपर्छ। र सबैको उद्देश्य के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाली बनाउने लक्ष्य हो। त्यो लक्ष्य प्राप्तिका निम्ति शिक्षामा सुधार नहुन्जेल के पनि हुँदैन। त्यसकारण मन्थली नगरपालिकाले मलाई लाग्छ हामी निर्वाचित हुनुभन्दा भएको चरणमा हेर्दाखेरि अहिले निकै सुधार भएको छ। प्रतिशतका हिसाबले भने चाहिँ म ठ्याक्कै अहिले डाटा त मसँग छैन, तर मलाई लाग्छ 10-15% शिक्षामा सुधार भएको छ। र अहिले हामीले विभिन्न दात्री निकायहरूसँग साझेदारी गरेर इसिडी कक्षालाई व्यवस्थापन गर्ने, अब इसिडीबाटै इङ्ग्लिस मोडल अथवा किन मोडलमा चलाउने हो, निजी विद्यालयको मोडलमा लैजाने भन्ने हामीले योजना बनाउँदैछौँ। त्यसका निम्ति हामी लागिरहेका छौँ। शिक्षा शाखा लागेकै छ र यसमा सेतो गुनासो लागेको छ। अब त्यो अर्को के रेस्ट नेपाल भन्ने अर्को एउटा संस्था पनि छ, सिभिक्स नेपाल अर्को छ। यी सबै लागेर हामी साझेदारीमा, खास गरी मन्थली नगरपालिका गैर सरकारी संस्थासँगको साझेदारितामा व्यवस्थापकीय पक्षमा हाम्रो तर्फबाट गर्नुपर्ने कुनै पनि योगदान हामीले बाँकी राखेका छैनौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र म सबै यही तपाईँहरूको यो मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु, सबै अभिभावकज्यूहरूलाई चाहिँ खबरदारी अभियान हामीले चलाउनु पर्यो। त्यो चाहे पूर्वाधार विकासको क्षेत्रमा होस्, चाहे शिक्षा क्षेत्रको सुधारको कुरा गर्नुहोस्, चाहे पूर्वाधार विकासको क्षेत्रमा कुरा गर्नुहोस्, चाहे अन्य कुनै पनि क्षेत्रमा हामीले अलिकति आफ्नो समय, अतिरिक्त समय हामीले घरमा बसेर अर्काको कुरा काट्नुभन्दा गाउँभित्र रहेका कार्यालयहरूको नियन्त्रण र नियमित अनुगमन गर्ने मात्रै हामीले यदि अभिभावकको तर्फबाट अथवा स्थानीय जनताको तर्फबाट गर्न सक्यो भने मलाई लाग्छ सुधारको गुन्जाइस अर्को छैन। त्यसकारण हामी त्यतातिर जान सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर, अब यो नगरपालिका, अब यहाँको वडाले अब विशेष गरी अब यो छात्रवृत्ति तालिम अनि यो प्राविधिक शिक्षा जस्तो क्षेत्रमा पनि कार्यक्रमहरू केही सञ्चालन गरेको छ?
अब यो खास गरी चाहिँ यो मन्थली नगरपालिकाले चाहिँ यो प्राविधिक क्षेत्रमा पनि लगानी गरेकै छ। अब तपाईँ हामीले देखेकै छौँ। अब यो देश दुर्भाग्य छ, आफैले आफैलाई विश्वास नगरेर अहिले विद्यार्थीहरू पलायन हुने अवस्था छ। अब यहाँ चाहिँ मन्थली पोलिटेक्निकल कलेज छ, यहाँ विज्ञान कक्षाको 11 र 12 मा सञ्चालन भएकै छ। यसमा मन्थली नगरपालिकाले वर्षको 14, 15, 15-15 जना चाहिँ हामीले वडाको तर्फबाट एउटा वडाबाट एउटा सिफारिस गर्ने गरी त्यो यो कृषि क्षेत्रमा एकजना र यो विज्ञान तहमा साइन्स क्षेत्रमा एकजना गरेर हामीले 14 28 जनालाई चाहिँ अनुदान के फ्रीसिप दिने गरेको छ। अब दिएर के गर्नु, अब दिएको उद्देश्य चाहिँ के थियो भने उहाँहरूलाई यहाँ 2 वर्ष पढाउने र इन्टर्नसिप चाहिँ गराउनका लागि चाहिँ मन्थली नगरपालिका भित्र भएका खास गरी चाहिँ आधारभूत 8 सम्म चलेको विद्यार्थी अनि त्यहाँ पनि बढी भयो भने 10 सम्म चलेको विद्यार्थी स्कुलहरूमा चाहिँ उहाँहरूलाई इन्टर्नसिप गराउने र त्यसले गर्दा शिक्षकको अभावको ठाउँमा पनि त्यसले रिकभर गर्ने र उहाँहरूको नै क्षमता वृद्धि हुने भन्ने उद्देश्यका साथ चाहिँ यो फ्रीसिपको व्यवस्थापन गरियो।
तर त्यो अनुसार भएन।
तर त्यो चाहिँ अब हामी त अनुशासित छैनौँ नि त, हामी त निकै आफूभन्दा जान्ने आफूभन्दा सुन्ने अर्को मान्छे छैन भन्ने घमण्ड हामी सबैसँग छ। त्यसैको परिणामस्वरूप अहिलेसम्म त्यो कार्यान्वयनमा आउन सकेका छैन। यद्यपि अस्ति मात्रै हामीले चाहिँ शिक्षा समितिको बैठकमा, नगर शिक्षा समितिको बैठकमा यो विषयमा घनीभूत छलफल गरेका छौँ। सायद मलाई लाग्छ आगामी शैक्षिक सत्रमा त्यसलाई कार्यान्वयनमा ल्याइन्छ, अन्यथा अब यसको विषयमा हामीले पुनर्विचार गर्नुपर्छ। किनभने हामी मान्छेलाई चाहिँ हामीले सुविधा दिन्छौँ र त्यो सुविधा लिएको मान्छेलाई चाहिँ देशै बिर्सिन्छ, जिल्लै बिर्सिन्छ, नगरै बिर्सिन्छ, वडै बिर्सिन्छ भने उसलाई पनि हामीले सम्झिराख्नुपर्छ जस्तो त्यस्तो लाग्दैन। त्यसकारण हरेक चिज चाहिँ दुवैतिरको कुरा हुन्छ। दुवैतिरको कुराका लागि उहाँहरूको पनि योगदान हुनुपर्छ। नगरले त्यो योगदान गरेकै कुरा यहाँहरूलाई थाहा छँदैछ।
हजुर, अब अलिकति खानेपानीको कुरा पनि गरौँ न। जस्तो यहाँको वडामा विशेष गरी नगर प्रवक्ता पनि हुनुहुन्छ, वडा मात्रै भन्दा पनि अरूलाई पनि समेटेर विशेष गरी यहाँको वडामा खानेपानी, शुद्ध खानेपानीको सुविधा कस्तो छ? विशेष गरी अब यो अहिले वडा नम्बर 8, 7 त्यस्तै गरी 9 नम्बर वडाका लागि चाहिँ बृहत खानेपानी, एउटा लिफ्टिङ खानेपानी आयोजना पनि सञ्चालन भइराखेको छ, सम्पन्न भइसकेर यति बेलासम्म सबैको घर घरमा पानीको धारा झरिसक्नुपर्ने, तर योजना अझै सुस्त गतिमा रहेको अवस्था छ। यो ढिलो हुनुको कारण के हो अनि कहिले यो सम्पन्न गराउने, यो विषयमा यहाँहरूले कतिको चासो चिन्ता व्यक्त गर्नुभएको छ?
अब नवराजजी, अब यो खानेपानीको सन्दर्भमा तपाईँले दुईवटा क्वेसन राख्नुभयो जस्तो बुझ्छु म। अब मैले यद्यपि कति बुझ्छु थाहा छैन। एउटा त चिसापानीको प्रपर त्यहाँ पब्लिकले कतिको शुद्ध खानेपानी पाएको छ, घर दैलोमै कतिकोले उपभोग गरेको छ भन्ने सन्दर्भको क्वेसन जस्तो लाग्छ। अर्को चाहिँ तिनवटा वडालाई जोडेर बनेको बृहत खानेपानी योजनाको सन्दर्भ जस्तो लाग्छ। अब मैले चाहिँ तपाईँलाई के भन्नु सक्छु भने मैले यो विषयमा सङ्घीय खानेपानी कार्यालय हाम्रो यहाँ पहिलाको चाहिँ कार्यालय यो सहरी स्वास्थ्य कार्यालयभन्दा सघन सहरी कार्यालयभन्दा उता कार्यालय छ जस्तो लाग्छ। म त्यहाँ दुई पटक गएँ, त्यहाँको डीसँग भेट्नु पाएको छैन। अब मैले चाहिँ उहाँहरूलाई त्यहाँ हेर्ने उसलाई चाहिँ के भनेको छु भने यो तपाईँहरू छिटो सम्पादन गर्नु सक्नु भने यो चाहिँ कालो सूचीका लागि अब यो ठेकेदारलाई चाहिँ हामीले सिफारिस गर्छौँ भनेर 7 वडा अध्यक्ष र मैले सल्लाह गरेका थिएँ। त्यही अनुसार म गएको थिएँ। उहाँहरूले छिटोभन्दा छिटो सक्ने भन्ने योजनामा हामीलाई त्यतिखेर भन्नुभएको थियो। फेरि हामीले अब यसलाई ताकेता गराउने काम, अब यो चाहिँ स्थानीय सरकार भनेको चाहिँ कस्तो रहेछ भने उही देखेको मात्रै भन्ने, गर्नु केही नसक्ने अवस्थाको सरकार रहेछ यो। यो अब सङ्घीय सरकारबाटै त्यसको सबै चिजको रेखदेख अनुगमन नियमन गर्ने काम चाहिँ सङ्घीय सरकार अन्तर्गत रहेछ र सङ्घीय सरकारले कहिले पनि यहाँ आएर स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर के छ भौतिक प्रगति, के छ वित्तीय प्रगति, के छ कुन अवस्थामा छ, यहाँको पब्लिकको कुरा सुनवाई भएको छ कि छैन, यी आदि इत्यादिका बारेमा धेरै कुराहरू हुँदो रहन्छ। त्यसकारण त्यो विषयमा चाहिँ हामीले हाम्रो तर्फबाट गर्नुपर्ने घचघच्याउनु पर्ने विषय चाहिँ घचघच्याएका छौँ। अहिले लगभग मलाई लाग्छ सबै ट्याङ्की बनाउने काम लगभग अन्तिम चरणमा पुगेको छ भनेपछि अब मलाई लाग्छ यो एक वर्ष जति लाग्छ यही गतिमा काम गर्ने हो भने होइन। अलिकति अब स्थानीय सरकारसँग कोअर्डिनेसन गर्ने हो भने यो गत वर्षै सकिन्थ्यो। अब यो चाहिँ अब यतातिर हाम्रो सङ्घीय सरकारको पनि धेरै ध्यान नगएको हुनाले त्यो अलिकति धिमे गतिमै अगाडि बढेको छ। यद्यपि यसलाई विश्वास के गरौँ भने यो सम्पादन हुन्छ, कति दिगो बनाउन सक्छन्, कति दिगो हुन्छ भन्ने कुरा चाहिँ हामी यो शङ्काको घेरामै छ। किनभने तिनवटा साबिक गाविस हाल तिनवटा वडाको जनताले उपभोग गर्ने योजना भएको हुनाले अब यसमा चाहिँ हाई कस्ट पर्छ। हाई कस्टमा चाहिँ पब्लिकले कति त्यसमा चाहिँ कन्ट्रिब्युट गर्न तयार हुन्छ त्यसका आधारमा हुन्छ। एउटा यो विषय भयो। अर्को तपाईँलाई सोध्नुभएको विषय चाहिँ चिसापानीभित्रको खानेपानी त्यहाँको जनताहरूले कति शुद्ध खानेपानी पिउनु भएको होला र कति घरले त्यो उपभोग गरे होला भन्ने जुन क्वेसन छ। अब विश्वास के छ भने अब हामीले नै हाम्रै नेतृत्वमा चिसापानीमा चिसापानी लिफ्ट खानेपानी योजना चाहिँ आजभन्दा 13 वर्ष अगाडि सञ्चालन गरेर कन्टिन्यू त्यही पानी खाइराखेको छ भनेपछि त्यो अशुद्ध छ भन्ने मलाई लाग्दैन। यद्यपि यसलाई हामीले परीक्षण पनि 2-3 पटक गऱ्यौँ, त्यति धेरै खान नआउने किसिमको चाहिँ देखिएन।
समस्या देखिन।
र अहिले त्यो चिसापानीमा तिनवटा योजनाहरू सञ्चालन छन्। एउटा गाईखुरा लिफ्ट खानेपानी योजना छ, त्यहाँ एउटा जखनीटार लिफ्ट खानेपानी योजना छ र एउटा चिसापानी लिफ्ट खानेपानी योजना छ। र यो तिनटै उपभोक्ता समिति मार्फत चाहिँ 615 घरधुरीले अहिले घर घरमै धारा खोलेर पानी खाने वातावरण बनाएका छौँ हामीले। र त्यसलाई पुनर्व्यवस्थापन गर्नका लागि थप गाईखुरामा चाहिँ यो गाईखुरा भनेको चाहिँ तपाईँले देखिहाल्नु भएको छ, यो मन्थली आकाशे पुलभन्दा पारिपट्टि, त्यो पुलभन्दा पारिपट्टिको चाहिँ अलिकति अब सदरमुकामकै छेउको साबिक 9 नम्बर वडा चिसापानीको माझी समुदायको बसोबास गर्ने ठाउँ हो। त्यहाँ चाहिँ अहिले बजार विस्तार हुने क्रममा चाहिँ अलिकति बाहिरी मान्छेहरू पनि गएको हुनाले त्यहाँ चाहिँ त्यहाँको अहिले जुन पानी प्रयोग भइरहेको छ त्यो पानीले चाहिँ अपुग हुने भएको हुनाले अहिले प्रदेश सरकार मार्फत कार्यालयमा सरकार मार्फत 15-30 लाख रुपियाँ चाहिँ त्यहाँ विनियोजित गराएका छौँ। त्यो योजना सम्पादन भएपछि स्मुथली पानी चाहिँ मलाई लाग्छ त्यहाँका मान्छेहरूले अथवा खास गरी चिसापानीका मान्छेले स्मुथली पानी प्रयोग गर्नु पाउनेछन् र शुद्ध पानी पिउनु भएको छ भन्ने विश्वास चाहिँ मैले लिएको छु।
हुन्छ, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, विशेष गरी वडाको गतिविधिको बारेमा यहाँले जानकारी गराइदिनु भयो। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद नवराजजी।
रामेछापको मन्थली नगरपालिका 8ले चालु आर्थिक वर्ष 2082-83 मा अघि सारेका दशैं लक्षित कार्यक्रमहरू, ओडाको समग्र विकासका प्राथमिकताहरू, विशेष गरी शिक्षा, स्वास्थ्य, कृषि र खानेपानी क्षेत्रको वर्तमान अवस्था र भावी योजनाबारे ओडा अध्यक्ष एवं मन्थली नगरपालिकाका प्रवक्ता गोपाल श्रेष्ठसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अंक तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयले सम्पादन गरेका कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048590018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म रविराज श्रेष्ठ
र म सुमित्रा लामा सहित कार्यक्रम उत्पादन टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।